5,000 का सामान 2,000 भन्सार लिन्छ। तर सस्तो भन्सार त्यो धनीहरू काट्दिए, तर यतिमा हामीहरू सक्दैन काट्नु। खाइला कहै छै भीख मांग तऽ हमरा आरके देबो कमा कमा खाइए। हाँ, 2 रुपया 3 रुपया के जगह में 12 रुपया भन्सार एकरा आरके कमा के दियौ, ओकरा बाल बच्चा खतम एक बार रोड पर भीख मांगता।
विराटनगर रानी नाकाबाट भारतीय बजारदेखि सामान ल्याउन कडाई गर्न थालिएको छ। अधिकांश नेपाली उपभोक्ता स्वदेशी बजारमा किनमेल नगरी भारतीय बजारमा जान थालेपछि रानी नाकामा कडाई गर्न थालिएको हो। पछिल्लो समय भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखा परेसँगै भारतबाट सामान ल्याउन समेत कडाई गर्न थालिएको हो। विराटनगर भन्सार कार्यालयको यात्रु शाखाले सूचना जारी गर्दै भारतबाट ल्याइने 100 रुपैयाँभन्दा बढीको सामानमा राजस्व सङ्कलन गर्न थालेको हो। भन्सार कार्यालयको यो कदमसँगै जोगबनी किनमेलका जाने उपभोक्ता पनि राजस्वको दायरामा आउन थालेका छन्।
Sponsored by.
Bagmati plastic, super strong, चल्छ लाइफ लङ।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मोरङ, विराट व्यापार सङ्घ, मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ, मोरङ चेम्बर अफ कमर्स लगायतका संस्थाहरूले जोगबनी सामान किन्न जाने उपभोक्तालाई कडाई गर्दै राजस्वको दायरामा ल्याउनु पर्ने माग गर्दै आएका थिए।
धन्यवाद सर। अब यो भन्सार कार्यालयले 100 भन्दा माथिको रुपियाँमा भारतीयबाट खुल्ला बजारबाट चाहिँ सामान आइरहेको कुरालाई चाहिँ अलिक टाइट गरेको कुरा एकदमै राम्रो कुरा हो र यो भन्सार कार्यालयलाई धन्यवाद पनि दिन चाहन्छु। यो आवाज हामीले हरेक पटक विभिन्न प्रदेश मन्त्रालय, पुलिस प्रशासन, भन्सार, राजस्व कार्यालय विभिन्न तह तबकामा मिटिङ बैठक हरेक कुराहरूमा डेलिगेसन लिएर जाँदाखेरि यो हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मोरङले हरेक पटक आवाज उठाइरहेकोमा यसपालि सुनवाई भए जस्तो लागिरहेछ र अब नेपाली बजारले बजार पाउला जस्तो लाग्दैछ र कन्ज्युमरको पनि चेत खुल्ने जस्तो लाग्दैछ। अहिले बजारमा चाहिँ अलिकति चहलपहल बढेको छ। यो भन्सार कार्यालयलाई नेपाल सरकार यो प्रदेश मन्त्रालय अन्तर्गतका विभिन्न मन्त्रालयहरूलाई जसले यसलाई पहल गर्नुभयो र यो रोक गर्नुभयो, अत्यन्तै हामी हर्षित छौँ, उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
भारतीय बजार जोगबनीमा नेपाली उपभोक्ताको मोह बढेका कारण नेपाली बजार समेत प्रभावित भइरहेकाले विराटनगर भन्सार कार्यालयले भारतबाट ल्याउने सामानमा भन्सारको यात्रु शाखा मार्फत अनिवार्य राजस्व सङ्कलन गर्न थालेको हो।
यात्रु शाखाबाट हाम्रो नियमअनुसार एकपटकमा एकजनाले 15,000 रुपियाँसम्मको मात्रै मूल्यको भन्सार हामी काट्छौँ त्यहाँबाट। त्योभन्दा बढी सामान कसैले लिएर आउँछ भने तिनीहरूलाई चाहिँ मूल भन्सारमै हामी बोलाउँछौँ, मूल भन्सारमै पठाउँछौँ, त्यो हाम्रो व्यवस्था छ। अनि सकेसम्म त्यो के हुन्छ भनेदेखि अब जो व्यक्तिहरूले अहिले त्यहाँबाट माल सामान लिएर आइरहेछन् उनीहरूले चाहिँ भन्सार कार्यालयबाट अलिक कडै कडाइ हुन थालेपछि मूल भन्सारमै आउन बाध्य हुन्छन् र भोलि राजस्व बढे पनि मूल भन्सारपट्टिबाट पनि बढ्न सक्छ, त्यहीँ बढ्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। अहिले तत्काललाई त्यहाँ बढेको देखिए पनि कालान्तरमा चाहिँ मूल भन्सारपट्टि त्यो राजस्व फेरि डाइभर्ट हुन्छ।
रानी नाकाबाट दैनिक हजारौंको सङ्ख्यामा नेपाली उपभोक्ता किनमेलका लागि जोगबनी जाने गरेका छन्। त्यसरी जोगबनी जाने उपभोक्तालाई करको दायरामा नल्याउँदा अर्थतन्त्र नै प्रभावित हुँदै आएको थियो। तर भन्सार कार्यालयले अब 100 रुपैयाँ माथिको सामानमा अनिवार्य राजस्व सङ्कलन गर्ने अभियानलाई कार्यान्वयनमा ल्याएको हो। नेपाल सरकारले 2077 साल जेठ 15 गतेदेखि नै सो निर्णय लागू गरेको भए पनि कोरोना महामारीका कारण सीमा बन्द भएकाले कार्यान्वयन हुन सकेको थिएन। तर अहिले सीमानाका खुल्ला गरिएसँगै यात्रुको चाप अत्याधिक बढ्न थालेपछि भन्सार कार्यालयले सो निर्णय कडाइका साथ कार्यान्वयन गर्न थालेको हो। तर सो निर्णय कार्यान्वयन गर्न केही समस्या रहे पनि बिस्तारै सहज हुने विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र ढुङ्गानाले बताए। 100 रुपैयाँ माथिको सामान ल्याउने सबैसँग अनिवार्य राजस्व सङ्कलन गर्न थालेपछि भारतीय बजारबाट सामान लिएर आउनेहरू भने आक्रोशित भएका छन्। उनीहरूले घरायसी प्रयोजनका लागि ल्याइने सामानमा राजस्व सङ्कलन गर्न नहुने भन्दै आक्रोश व्यक्त गरेका छन्।
गरीब मान्छे मर्छ, एक क्विन्टलको 1200 भन्सार तिर्नु, हामीहरू कसरी कमाएर खानु? 5,000 का सामान 2,000 भन्सार लिन्छ। तर सस्तो भन्सार त्यो धनीहरू काट्दिए, तर यतिमा हामीहरू सक्दैन काट्नु। जनता हामी कहाँबाट सक्छौँ? 1200 कमाइ पनि छैन, 1200 कहाँबाट भन्सार तिर्छु? नियम लगाएर भन्सार काट्नु, नियम लगाउनु। पहिला
पहिला 2 रुपियाँ किलो काट्थ्यो भन्सार, 2 रुपियाँ किलो।
हामी पनि एक बोरा भन्सारको पेपर राखेको छु 500 अगाडि। हामीहरू नयाँ व्यापारी होइन, हामीहरू धेरै पुरानो व्यापारी हो। 12 रुपियाँ किलो भन्सार काटै छै, की होइ छै? नहि पुगै छै खाइ लए, कहै छै भीख मांग तऽ हमरा आरके देबो, कमा कमा खइए। हाँ, 2 रुपियाँ 3 रुपियाँके जगहमे 12 रुपियाँ भन्सार एकरा आरके कमा कऽ दियौ, ओकरा बाल बच्चा खतम एक बार रोडपर भीख मांगतै। हरियर तरकारी कोबी प्याज आलू की हरियर सामानमे की होइ छै? एतने तऽ होइ छै।
बाट आएको। यहाँनिरको नियम चाहिँ पहिले चाहिँ अलिअलि लाने नियम थियो होइन, अहिले चाहिँ 100 रुपियाँभन्दा बढीको लान नपाउने भन्ने कुरा रहेछ, थाहा थिएन हामी आउँदाखेरि। अरूले त अब घरिघरि त अब सबै लगे होइन, ल्याएका जति। हाम्रो चाहिँ अब घरायसी हो, व्यापारका लागि लगेको पनि होइन। राजस्व तिर्नुपर्ने भनेर।
100 रुपैयाँ माथिको सामान ल्याउँदा अनिवार्य राजस्व सङ्कलन गर्न थालिएपछि यात्रु शाखा मार्फत हुने राजस्व सङ्कलन झन्डै 5 गुणा भन्दा बढी वृद्धि भएको छ। विराटनगर भन्सार कार्यालयका अनुसार यसअघि यात्रु शाखा मार्फत दैनिक 40,000 रुपैयाँ हाराहारीमा राजस्व सङ्कलन हुँदै आएको भए पनि अहिले दैनिक 2 देखि 2.5 लाख रुपैयाँसम्म राजस्व सङ्कलन हुन थालेको छ। पछिल्लो 3 दिनमा मात्र 6 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। सस्तो सामान पाइने भन्दै नेपाली उपभोक्ता भारतीय बजारमा किनमेलका लागि जाँदा स्वदेशी बजार प्रभावित हुँदै आएको थियो, जसका कारण स्वदेशी अर्थतन्त्र प्रभावित भइरहेको थियो। 100 रुपैयाँ माथिको सामानमा राजस्व असुली गर्न थालिएपछि उपभोक्ताहरू समेत करको दायरामा आउन थालेका छन्। अनिवार्य कर तिर्नुपर्ने भएपछि भारतीय बजारमा किनमेलका लागि पुग्ने उपभोक्ता निरुत्साहित भएका छन्। विभिन्न चुनौतीका बावजुद पनि भन्सार कार्यालयले सुरु गरेको यो कार्यले स्वदेशी बजारलाई टेवा पुगेको छ भने दैनिक ठूलो रकम विदेशिने क्रम पनि रोकिने देखिएको छ। विगतमा पनि यस्ता नियम कार्यान्वयनमा नल्याइएको भने होइन, तर निरन्तरता पाउन सकेन। 100 रुपैयाँ माथिको सामानमा भन्सार प्रशासनले सुरु गरेको यो उदाहरणीय अभियानले कतिको निरन्तरता पाउँछ हेर्न बाँकी छ।